क्रोध शक्ति छ भने त्यो नेकपा एमालेमा छ। यही शक्तिसँग एकाकार भएर काम गर्नुपर्छ भन्ने उद्देश्यले केही दिनदेखि आदरणीय छविलाल विश्वकर्माजी, आदरणीय विष्णु पौडेलजी लगायतका नेताहरूसँग हामी छलफल गऱ्यौँ र मैले यहाँहरूलाई भन्नै पर्छ, हामीले यो ढिला गऱ्यौँ। हामीले झन्डै 2-3 हप्तादेखि म जस्ता देशका थुप्रै साथीहरू एकाकार भएर कार्यक्रम गर्ने र हामी धेरै पात्रहरू नेकपा एमालेमा समाहित हुने, जोडिएर राष्ट्रियताको आन्दोलनलाई मजबुत बनाउने भन्ने उद्देश्यले हामीले छलफल चलाइरहेका थियौँ। तर चुनाव नजिकै आएको, धेरै एमालेका नेताहरू आफ्नो निर्वाचन क्षेत्र र चुनावी मैदानमा बाहिर रहनुभएका कारणले कतिपय साथीहरू यहाँ जोडिन पाउनु भएन। मैले अहिले पार्टीका नाम लिन चाहन्न, कोही मसँगै कोही पार्टीमा हुनुहुन्थ्यो, कोही अरू फरक पार्टीमा हुनुहुन्थ्यो। थुप्रै साथीहरू छोडेर सयौँको मात्रामा हामी एकाकार हुने योजनामा थियौँ। तर साथीहरूको चाहना, इच्छा सधैँ नेकपा एमालेका अध्यक्ष केपी ओलीजीकै उपस्थितिमा गर्ने भन्ने थियो। तर परिस्थितिले त्यो चुनावी कारणले त्यो सम्भव नभएका कारणले त्यसलाई पछि गर्दै जाउँला। अहिले जहाँ जहाँ हामी छौँ त्यहीँ त्यहीँबाट हामीले नेकपा एमालेलाई सहयोग गर्नुपर्छ भनेर हामीले साथीहरूको बिचमा एउटा सहमति बनायौँ।